अब एउटा प्रश्न उत्पन्न हुन सक्छ, भक्ति कसको गर्ने? कसको गर्ने भन्नाले त भगवानको गर्ने, अरू के उत्तर हुन सक्छ र? होइन होइन, हामीले त धेरै भगवान मानेका छौँ नि त। श्रीकृष्णको गर्ने कि रामजीको गर्ने कि शङ्करजीको गर्ने कि दुर्गाजीको गर्ने कि गणेशजीको गर्ने कि कसको भक्ति गर्ने? अब यो प्रश्नको उत्तर सुन्नुहोस्। हेर्नुहोस्, जसको पनि गर्न सकिन्छ, किनकि भगवान एउटा हुनुहुन्छ। भगवान दुईटा, चारवटा, पाँचवटा, दसवटा, करोडवटा हुनुहुन्न। त्यही एउटा भगवानको अब दुईटा, चारवटा, 22वटा, 24वटा होइन, अनन्त स्वरूप छन्। कुरा बुझ्नुभयो नि? भगवान कतिवटा हुनुहुन्छ? एउटा हुनुहुन्छ, र त्यो एउटा भगवानको अनन्त स्वरूप हुनुहुन्छ। अब भगवान को र हामी बीचमा अन्तर के छ भने हामी एक पटकमा एउटा मात्रै अवस्थामा रहन सक्छौँ, होइन र? अहिले हामी यहाँ प्रवचन सुन्दैछौँ भने घरमा त छैनौँ, पक्का हो। घरमा छ कोही भने प्रवचन सुन्न आएन, पक्का हो। अब हामीले पनि त अनेक प्रकारको भूमिका निर्वाह गरिराखेका छौँ नि। घरमा हामी पिता छौँ होला, माता छौँ होला, अफिसमा गयौँ भने हामीलाई बोस भन्छन् होला, या आफ्नो आफ्नो लेभल अनुसार कसैले अर्कै नामले सम्बोधन गर्छन् होला। ती सबै अवस्थामा हाम्रो भूमिका, हाम्रो स्वरूप, हाम्रो उस्तै परे कपडा, ड्रेसअप, हाम्रो आकृति परिवर्तन हुन्छ नि। एउटा कोही जज छ मानिलिनुहोस्, त्यो जज आफ्नो कोर्टमा हुँदाखेरि सबले उसलाई श्रीमान भनेर बोलाउँछन्, हो कि होइन? त्यही जज जब पार्टीमा जान्छ, विवाहमा जान्छ, आफ्नो परिवारलाई लिएर जान्छ, त्यहाँ उसको अर्कै स्वरूप हुन्छ, होइन र? त्यही जज जब घरमा हुन्छ, आफ्नो बच्चासँग खेल्दै हुन्छ होला, मानिलिनुहोस् उसको बच्चा सानै छ, उसलाई काखमा लिएला, घरि आफू घोडा बनेर उसलाई चढाउला, होइन र? घरि उसको अगाडि कान समाएर जे पनि गर्ला आफ्नो बच्चासँग। अब यो तिनटै व्यक्ति, जो एउटा जज हो, जो एउटा विवाहको पार्टीमा गएको छ, जो एउटा घरमा छ, यो तिनटै त एउटै व्यक्ति हो नि कि अलग अलग व्यक्ति हो? एउटै व्यक्ति हो। अब उसको श्रीमतीलाई सोधियोस् मानिलिनुहोस्, तिमीले कुन चाहिँ पतिलाई प्रेम गर्छौ? जजवाला स्वरूपसँग प्रेम गर्छौ कि विवाहवाला, त्यो के अरे पार्टीवाला स्वरूपसँग प्रेम गर्छौ कि घरवाला स्वरूपसँग प्रेम गर्छौ भन्दा पत्नीले के भन्छन्? म त घरवाला स्वरूपसँगै प्रेम गर्छु भन्छन् नि, किनकि कोर्टमा गएँ भने त मैले बोल्न पनि पाउँदिनँ उहाँसँग, होइन र? किनकि ऊ आफ्नो मर्यादामा हुन्छ। पार्टीमा बोल्न पाउला, हात पनि समाउन पाउला, तर आलिङ्गन पनि गर्न सक्दिनँ, त्यहाँ पनि मर्यादा छ। तर घरमा त मैले जे पनि गर्न सक्छु, मैले उस्तो फेरि गाली गर्न सक्छु घरमा, होइन र? अब ध्यान दिनुहोस्, यो दृष्टान्त र भगवानको दृष्टान्तमा केवल यति मात्रै अन्तर छ कि यो दृष्टान्तमा त्यो पति केवल एक स्थानमा एकपटक हुन सक्छ, तर भगवान अनन्त स्वरूपमा एकै पटक रहनुहुन्छ। यति भिन्नता हो। कुरा बुझ्नुभयो नि? अब यदि त्यो पत्नीको अगाडि त्यो जज साहबको कसैले नराम्रो कुरा गर्यो जज साहबको बारेमा भने त्यो पत्नीलाई रिस उठ्छ नि त, होइन र? किन त्यो पनि त मेरै पति हो नि, अर्कै व्यक्ति त होइन त्यो। त्यसै गरी अधिकांश व्यक्तिहरू के पनि कहाँसम्म पनि गर्छन् भने एकजनालाई चाहिँ इष्टदेव बनायो, अर्कोको चाहिँ नाम पनि लिन रुचाउँदैन। र यतिसम्म नीच अवस्था हुन्छ। कोही बिहारीजीका भक्त हुन्छन्, कोही राधा दामोदरजीका भक्त हुन्छन्, राधा माधवजीका भक्त हुन्छन्, राधा वल्लभजीका भक्त हुन्छन्। अब उनीहरू अनन्य हुन्छन्। अनन्य भन्नाले म बिहारीजी बाहेक कसैको पनि नाम पनि लिँदिनँ। अनि कसैले राधा दामोदर या राधा वल्लभ भन्यो भने जय पनि भन्दैनन्, नाम पनि लिँदैनन्। अर्थात् संसारमा सबको नाम लिन मिल्छ, संसारी मायाधीन पतित जीवहरूको नाम, उनीहरूको चर्चा सब गर्न मिल्छ। राधा दामोदरजीको नाम लिन मिल्दैन, राधा वल्लभजीको नाम लिन मिल्दैन, बिहारीजीको नाम लिन मिल्दैन।
यो संकीर्ण मानसिकता, अपराध, नामापराध। कतिपय व्यक्तिहरू हरे राम हरे राम पछि बोल्छन्, पहिला हरे कृष्ण हरे कृष्ण बोल्छन्। किन? किनकि कृष्ण ठुला हुन्, अपराध भयो। त्यसैले भेद बुद्धि राख्नु छैन कि भगवान श्रीकृष्ण धेरै ठुलो हुनुहुन्छ, रामजी अलिकति सानो हुनुहुन्छ, शङ्करजी थोरै कम हुनुहुन्छ, दुर्गाजी अझै कम हुनुहुन्छ, गणेशजीको पूजा मात्रै पहिला गर्ने हो, तर हुन चाहिँ गणेशजी अझै सानो हुनुहुन्छ। यो प्रकारको भाव राख्यौँ भने अपराध हुन्छ। उहाँहरू परस्पर एक हुनुहुन्छ, त्यसमा कुनै पनि हिसाबले अलग अलग अस्तित्व नै होइन। यद्यपि शास्त्रमा अनेक प्रकारको अवतार बताइएको छ, पूर्णावतार, आवेशावतार, कलावतार, युगावतार इत्यादि, तर सबैमा सबैको वास छ, सबै परस्पर एक हुनुहुन्छ, सबैमा सबै शक्ति छ। प्रकट आवश्यकता अनुसार धेर थोर होला, उहाँहरूमा कुनै भिन्नता छैन। तर अब ध्यान दिनुहोस् है, हामीलाई काम लाग्ने कुरा, यद्यपि उहाँहरूमा कुनै पनि भिन्नता छैन, सबै परस्पर एक हुनुहुन्छ, तर हामीलाई जुन आनन्द हामी चाहन्छौँ, सर्वोच्च आनन्द, त्यो श्रीकृष्णबाट प्राप्त हुन सक्छ। कुरा बुझ्नुभयो? जस्तै अब ध्यान दिनुहोस्, दास्य भावमा हामी भगवानको कुनै पनि स्वरूपको दास बनेर उहाँको सेवा गर्न सक्छौँ दास्य भावमा। अब सख्य भावमा अब अलिकति रेस्ट्रिक्सन होला। सख्य भावमा हामी शङ्करजीको पनि सखा बनाउला, तर वात्सल्य भावमा अब शङ्करजीलाई पुत्र मानेर सेवा गर्ने अधिकार छैन। तर रामजीलाई वात्सल्य भावमा पनि हामी प्रेम गर्न सक्छौँ, रामको स्वरूपलाई, तर माधुर्य भावमा अधिकार छैन। श्रीकृष्णसँग, भगवान श्रीकृष्णसँग हामी कुनै पनि भावले दास्य, सख्य, वात्सल्य, माधुर्य इत्यादि भावले प्रेम गर्न सक्छौँ। यद्यपि शङ्करजी र श्रीकृष्णमा कुनै पनि भेद छैन, रामजी र श्रीकृष्णमा कुनै पनि भेद छैन, तर जुन रसको हामीले चाहना गरिराखेका छौँ नि, माधुर्य भावको निष्काम प्रेम, गोपी प्रेम, त्यो सर्वोच्च रस केवल श्रीकृष्णको स्वरूपबाट नै प्राप्त हुन सक्छ। अतः त्यसैले भगवान श्रीकृष्णको भक्ति गर्नु छ। बुझ्नुभयो? अब अर्को कुरा हेर्नु, शास्त्रमा के वेदमा नै प्रश्न गरिएको छ, क परमो देव, गोपाल पूर्व तापन्योपनिषदको दोस्रो मन्त्र हो कि सर्वोच्च भगवान को हुनुहुन्छ। सर्वोच्च भगवान भन्नाले फेरि ध्यान दिनुहोस्, दुई चारवटा भगवान भनेर अनि सर्वोच्च भनिएको होइन, एउटै भगवानको अनन्त स्वरूपमध्ये सर्वोच्च, सबैभन्दा प्रिय, सबैभन्दा बढी रस, सबैभन्दा बढी आनन्द भएको स्वरूप कुन हो? र उत्तर दिइयो श्री कृष्ण। भगवान श्री कृष्ण नै परमं दैवतम, परमदेव हुनुहुन्छ। गोपाल पूर्व तापन्योपनिषदको तेस्रो मन्त्र। यसको मतलब के हो? यसको मतलब अब कुनै पनि शङ्का नगरिकन, कहीँ पनि भेदभावको दृष्टि नराखिकन, ध्यान दिनुहोस् यहाँनिर हामी चुक्न सक्छौँ, भेदभावको दृष्टि नराखिकन कसको भक्ति गर्नु पर्यो? श्री कृष्णको भक्ति गर्नु पर्यो। अब ध्यान दिनुहोस् है, हाम्रो लक्ष्य एउटै हुनु पर्यो। लक्ष्य के हो? गोपी प्रेम, श्यामा श्याम प्रेम, उहाँको सेवा, यही हाम्रो लक्ष्य हो नि। अब यो लक्ष्य लिएर जय गणेश जय गणेश जय गणेश देवा, श्यामा श्याम प्रेम मागु अष्टयामी सेवा। हे गणेशजी, मलाई श्यामा श्यामको प्रेम दिनुहोस्, गोपी प्रेम दिनुहोस्, उहाँहरूको अष्टयामी सेवा दिनुहोस्। गणेशजीसँग हामीलाई रिद्धि सिद्धि माग्नु छैन, धन माग्नु छैन, प्रतिष्ठा माग्नु छैन, केही पनि माग्नु छैन। के माग्नु छ? भक्ति माग्नु छ, प्रेम माग्नु छ, सेवा माग्नु छ श्रीकृष्णको।
मोही श्याम की बनाई दे दुर्गे माँ। हे दुर्गे माँ, मलाई कसको बनाइदिनुस्? श्याम सुन्दरको बनाइदिनुस्। तू ही सीता तू ही राधा तू ही दुर्गे माँ, मोही श्याम की बनाई दे दुर्गे माँ। कुनै दुर्गा सानो, राधा ठुलो, सीता कहीँ बिचतिर, यस्तो केही पनि होइन। उहाँहरूकै परस्पर अभिन्न स्वरूप हो। त्यसैले लक्ष्य हाम्रो एउटै हुनु पर्यो। त्यही लक्ष्यलाई लिएर हामी कसैको पनि भक्ति गर्न सक्छौँ। किनकि सनातन धर्म यस्तो धर्म हो जहाँ हरेक दिन पर्व छ नि। आज के पर्व, भोलि के पर्व, पर्सि के पर्व, प्रत्येक दिन केही न केही पर्व भेटिन्छ। शङ्करजीको उपासना गर्यो मानिलिनुहोस्, शङ्करजीसँग पनि हामीलाई केवल गोपी प्रेम माग्नु छ। हर हर महादेव शम्भो गोपी प्रेम दान दे दो। हे शम्भो, हे शङ्करजी, मलाई गोपी प्रेमको दान दिनुहोस्। त्यसैले परस्पर द्वेष नराखिकन केवल श्रीकृष्णको नै भक्ति गर्नु छ, अथवा राधा रानीको भक्ति गर्नु छ, अथवा रामचन्द्रजीको भक्ति गर्नु छ, अथवा सीता मैयाको भक्ति गर्नु छ। कसैको पनि भक्ति गर्न सक्छौँ, तर भेद बुद्धि चाहिँ कहीँ पनि हुनु भएन। अब कतिपयले सनातन धर्मको विरोधमा कुरा गर्दाखेरि हाम्रोमा त देवतै देवता छन्, भगवानै भगवान छन्, यो उनीहरूले नबुझेर गरेको कुरा हो। जसलाई सही सही गुरुबाट तत्त्वज्ञान प्राप्त हुँदैन, उनीहरूले श्रद्धायुक्त भएर त शास्त्र अध्ययन गर्दा केही बुझ्दैनन् भने जसको विरोध नै गर्ने मनस्थिति हुन्छ उनीहरूले के बुझ्छन्? उनीहरूलाई के थाहा भगवान र महापुरुषको बारेमा? किनकि भगवान र महापुरुष त धर्मको विपरीत पनि कार्य गर्नुहुन्छ। धर्म व्यतिक्रमो दृष्ट ईश्वराणाम च साहसम, धर्मको विपरीत कार्य गरेको देखिनुहुन्छ। त्यसैले उहाँहरूको आचरणलाई होइन, उहाँहरूको वचनलाई हेर। ईश्वराणाम वचः सत्यम तथैवा चरितम क्वचित, उहाँको वचन अनुसारकै आचरण गर, उहाँहरूले गरे अनुसार गर्यो भने त पागल भइन्छ। एकपटक एकजना गुरुदेवले यही क्लास दिनु थियो, शिक्षा दिनु थियो। उहाँले आफ्नो सबै शिष्यहरूलाई भन्नुभयो, ल जाउँ, म तिमीहरूलाई एउटा स्पेसल लेसन दिनु छ। लगिसकेपछि सब अब 40 50 100 कतिजना थिए उहाँका विद्यार्थीहरू, सब गए पछि पछि लागेर। गुरुजी सबैभन्दा पहिला कहाँ छिर्नुभयो? एउटा भट्टीमा छिर्नुभयो। भट्टीमा छिरेर रक्सी पिउनु भयो, कसैलाई केही बताउनु भएन। अब सबले देखे यो त भट्टी हो, यहाँ गुरुजी किन छिर्नु भएछ? एउटा गएर सोध्यो, होइन यहाँ गुरुजी आएर के गर्नुभयो? ए तिम्रा गुरुजी हुन्, थ्या बेकारका रहेछन्, रक्सी खाएर गए एक गिलास। ए हो भन्ने चाहिँ उसले पनि अब गुरुजीले खानुभयो प्रसादी नै होला भनेर खाएछ। अझै सबलाई लिएर अगाडि बढ्नुभयो। अब गुरुजी त अन्तर्यामी हुन्थ्यो, उहाँले देख्नुभयो सबै लडखडाउँदै हिँडिरहेछन् तालमा एउटा। सबलाई सोध्नुभयो के गरायो? गुरुजी अब हजुरले खाएपछि हामीले खानु हुँदैन त, एउटाले बोलिहाल्यो। अझै अगाडि जाँदै हुन्थ्यो, त्यहाँ एउटाले भाँडा बनाउनको लागि तामा गाली राखेको रहेछ। पहिला गालिन्छ नि, गालेर जब त्यो तरल हुन्छ त्यसलाई फेरि एउटा कुनै आकार भएको माटो या केहीको त्यसमा राखिसकेपछि बल्ल त्यसले एउटा भाँडोको आकार लिन्छ। त्यो गाली राखेको रहेछ तरल एकदम, त्यसमा कति टेम्परेचर होला सोच्नुहोस् त। गुरुजीले त्यो अन्जुलीमा त्यो गालेको तामालाई लिएर पिउनु भयो। अब भन्नुभयो ल तिमीहरू पिएर देखाऊ। सब पिउनु त धेरै पर जाओस्, ए हात 1 फिट टाढा हात या 2 फिट टाढा हात राख्दाखेरि पनि हात पोल्छ, त्यति तापक्रम छ त्यसको। सबले भने गुरुदेव क्षमा गर्नुहोस्, हामीबाट यो काम हुन सक्दैन। अब गुरुले बताउनु भयो, हेर महापुरुषले भगवानले अवतार लिँदाखेरि अनेक प्रकारको कर्म गर्न सक्छन्, किनकि उनीहरू यो मायाभन्दा पर छन्, धर्म अधर्मभन्दा पर छन्।
उनीहरूमा त्यो सामर्थ्य छ, त्यसैले उनीहरूको कतिपय आचरण धर्मको विपरीत पनि देखिन्छ। तर त्यो आचरण देखेर त्यो आचरण अनुसार गर्ने प्रयत्न नगर, उहाँले जे उपदेश दिनुहुन्छ त्यो उपदेश अनुसारको आचरण गर। किनकि आफ्नो आफ्नो कक्षामा गर्छौँ नि हामी संसारमा पनि, हाम्रो जे कक्षा छ त्यही कक्षा अनुसारकै व्यवहार गर्छौँ। एउटा व्यक्ति 200 फिट माथि एउटा रस्सी राखेर, रस्सी बाँधेर त्यो रस्सीमाथि हिँड्दै थियो, एउटा बाँसको डन्डा लिएर। दुब्लो पातलो बिचरा एउटा पहलमान थियो, उसले सोचे त्यो बिचरा दुब्लो पातलो व्यक्ति त रस्सीमाथि हिँडिराखेको छ मजाले डान्स गर्दै, म त झन् पहलमान छु, मैले एक मुक्का हाने भने त्यो मेरो अगाडि टिक्न पनि सक्दैन, म पनि रस्सीमा चढ्छु भन्ने सोचेर ऊ पनि गएछ 200 फिट माथि, रस्सीमा हिँड्न खोजेछ, माथिबाट खसेर मर्यो। संसारमै पनि जुन हाम्रो व्यवहार र आचरण हाम्रो हैसियत हेरेर हामीले गर्नुपर्छ नि। एउटाले मोटरसाइकल दुवै हात छोडेर चलाएछ, अर्कोले नक्कल गर्यो भने एक्सिडेन्ट हुनसक्छ। त्यसैले जो सिद्ध छन्, जो महापुरुष हुन्, उनीहरूको नक्कल गर्ने प्रयत्न गर्नु छैन, अपराध हुन्छ, पतन हुन्छ। हाम्रो साधनाको जे अवस्था हो त्यो अवस्था अनुसारको आचरण हामीले गर्नुपर्छ। र यही प्रकारले जब हामी गुरुले बताए अनुसार साधना, भक्ति सम्बन्धी साधना र कलियुगमा नाम सङ्कीर्तन, त्यो नाम सङ्कीर्तन गर्दा पनि रूप ध्यानपूर्वक भगवानको अगाडि दीन बनेर रोएर उहाँको पुकार गर्दछौँ, भक्ति गर्दछौँ, तब बिस्तारै बिस्तारै जति जति मात्रामा हाम्रो आँसु बग्छ आँखाबाट, बिना आँसु कल्याण हुँदैन। बिन रोए किन पाइया प्रेम पियारो मीत, बिना आँसु, त्यो बिना तडपन, बिना त्यो एउटा ताप, बिना विरह, बिना त्यो एउटा उग्र मिलनको कामना श्रीकृष्णको दर्शनको निम्ति, त्यो बिना काम बन्दैन। जब यस प्रकारले हामी अत्यन्त तडपिएर श्रीकृष्णको दर्शनको, उहाँको प्रेमको याचना मात्र, यो बाहेक अरू कुनै कामना लिएर होइन। फेरि जब त्यो स्थितिमा पुग्छौँ, जुन स्थितिमा गएर अब मेरो प्राण पनि रहँदैन उहाँको दर्शन बिना, यति पीडा हुन्छ भित्रबाट, यति तडपन हुन्छ कि उहाँको दर्शन बिना अब यो प्राण पनि रहँदैन। त्यो अवस्थामा पुगेर उहाँलाई पनि हामीलाई दर्शन नदिकन उहाँ पनि रहन सक्नुहुन्न। ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। जुन जीवले, जुन भावले जति मात्रामा भगवानलाई प्रेम गर्छ, भगवानले पनि त्यो जीवलाई त्यति नै मात्रामा त्यही भावले प्रेम गर्नुहुन्छ। जब उहाँ बिना हामी रहन सक्दैनौँ, प्राण निक्लियोस् यो अवस्थामा पुग्छौँ, तब हामी बिना पनि उहाँ रहन सक्नुहुन्न। अनि तत्काल भगवानले आफ्नो दिव्य ज्ञान, दिव्य दर्शन, दिव्य प्रेम प्रदान गर्नुहुन्छ। अनि हामी सधैँका लागि यो मायाबाट उत्तीर्ण हुन्छौँ। हाम्रो त्रिकर्म, त्रिदोष, पञ्चकोश, पञ्चक्लेश सधैँका लागि भस्म हुन्छन्। अनि सधैँका लागि भगवानको दिव्य आनन्द, अर्थात् हाम्रो शब्दमा हाम्रो लक्ष्यको अनुसार भन्नुपर्दा गोपी प्रेम प्राप्त गरेर सधैँ उहाँको धाममा रहन्छौँ। बाँकी फेरि कुनै दिन। वृन्दावन बिहारी लाल की, श्रीमद् सद्गुरु सरकार की,